हिजो अलि टाइट लुगा लगाएको थियो कि यसलाई मैले कराइदिएको, त्यसपछि अनि लुज लुगा लगाएर आएछ आज चाहिँ, यत्रो म्याक्सी जस्तो लुगा लगाएर आएछ यसले। के भन्नु छ?
छैन, केही लाउनु हुँदैन होइन।
बिहान बिहानै भिडियो अपलोड गर्छु म, यसो मान्छेको र्यालै चुहाइदिउँ न बिहान बिहानै। आम्मा यस्तो हो बोसो तैरिरहेको चाहिँ। ल यसो गरिदिउँ। कति 2016-17तिर होला मैले जिम गरेको चाहिँ। इन्स्टाग्राममा तपाईँहरूले मेरो फोटो पाउन सक्नुहुन्छ, म तल डिस्क्रिप्सनमा लिङ्क पठाइदिन्छु होइन। मिलेन मिलेन सर, 5 किलोले होला जस्तो लागेन मलाई। सर उक्सिनु भयो अब चाहिँ। ल आमा साँच्चै हान्नु आँट्नु भयो सर, भरे फेरि बोकेर लानु पर्ला मैले फेरि। पहिला म जम्प हान्छु ल। ए टक्क लाएर होइन। अब चाहिँ एन्डोटन है, यो चाहिँ तिमीलाई वार्मअप दिएको हो क्या। टाउको तल गर है, अलि मिलेन क्या, ऊ यता सुत्यो। केही छैन गाइज, जे होस् यो चिजहरू चाहिँ घरमा ट्राई नगर्नु होला। हाम्रो आन्टीले यहाँ टक्क साइकल चलाउनुहुन्छ अरे। यो तल गर्ने उ त्यो थिच्नु न हो, त्यो बेसको थिचेर यसलाई ढकाल्नु नि तल, त्यसलाई थिचेर ढकाल्नु, यसरी यसरी थिच्नु न, थिचेर अनि भित्र ढकाल्नु न, ढकाल्नु न थिचेर, अब ढकाल्नु नि तल, यसलाई तल ढकाल्नु न हो, अझै अनि तल पुगे छोडिदिनु न हो। सो भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई इन्ट्रेस्टिङ एपको बारेमा भन्न चाहँदैछु, जहाँ चाहिँ तपाईँहरूले गेम्सहरू खेलेर अनि आफ्नो फेभरेट प्लेयरहरूलाई प्रेडिक्ट गरेर चाहिँ पैसा कमाउन सक्नुहुन्छ। अनि if use my promo code you can get a bonus up to $100। Nepali चाहिँ तपाईँहरूले 12,000सम्म बोनस पाउन सक्नुहुन्छ। सो तल कमेन्ट सेक्सनमा पिन गरेको छ, डाउनलोड गर्नुहोस् अनि खेल्नुहोस् है त। सो हेलो नमस्ते everyone, hope you guys are fine है। सबजना सन्चै हुनुहुन्छ होला, म नि एकदमै सन्चै छु। सो आज चाहिँ हामी रिसेन्टली हुन्छ नि डट राइड जाने प्लान चाहिँ बनाएको थियो, तर डट राइड क्यान्सल गरेर चाहिँ हुन्छ नि we have to take another हुन्छ नि डिसिजन, किनभने डट भर्खरै आएको छ अनि के चलाउनु होइन, फेरि डट हेलमेटमा गोप्रोहरू सेटअप गर्न टाइम लाग्छ क्या, प्लस राम्ररी ऊ पनि भएन वास भयो देख्न सक्नुहुन्छ। यो को कराउने को बाहिर माथिबाट कराएकै गर्छ भने यता घरबाट। अनि हाम्रो दुईवटा भाइ आएर रहेछ, अघि त टन्नै थियो त, अघि चाहिँ ल अघिको चाहिँ खै त सबैजना कुन साइकल चलाउने? ल चलो, तर लड्यो भने चाहिँ आफ्नै रिक्समा है, नलड है केटाहरू, फेरि लड्दै लड्दै गर्छ, खर्च निकाल्दैन अस्ति ड्याम डुम। बिस्तारै बिस्तारै अर्को मोटे मोटे भइरहेछ झन्। सो बच्चा पार्टीहरू एकछिन साइकल चलाउँदै गर्दा हामी चाहिँ होइन भ्लग स्लग कन्टिन्यू गरिदिउँ न। सो मेरो नयाँ बाइक RX 100 ऊ त्यहाँ तल छ, उता तलपट्टि ग्यारेजमा, उता भाइको पछाडिपट्टि देख्न सक्नुहुन्छ ऊ रातो कलरको। सो त्यही हो गाइज है, त्यसमा नि अलिअलि खर्च छ 2-3 हजारको, कार्बोरेटरहरू फेर्नु छ। लाइक it's हुन्छ नि 30 वर्ष पुरानो बाइक हो नि त, 28-30 वर्षको पुरानो बाइक रहेछ क्या, त्यही भएर चाहिँ अनि we have to हुन्छ नि चेन्ज अल अफ टफ हुन्छ नि पार्ट्सहरू, ह्यान्डलदेखि लिएर सिटदेखि लिएर तपाईँको एक दुईवटा टायरहरू पनि पर्छ होला सायद मलाई, एक दुईवटा अरू अरू सामान पनि पर्छ क्या चेन्ज गर्नलाई। ओइ जो मान्छे तेरो त मैले जो मान्छे आयो सुँग्दै सुँग्दै जान्छु भने पछाडि पछाडि तेरो बस के भन्नु छ
Let's go, my dad.
भाइ कति गोरु हो,
Bye. Done.
के गर्दैछ यिनीहरू?
अति नै हान्ने।
ओइ क्याप्चर भइरहेछ नि यता फेरि। सो त्यो गाइज है, तपाईँहरूलाई तल गएर भेट्छु, एक दुईवटा काम पनि छ तल। अल्सेट जाउँ न जाउँ। आम्बो माथि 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 हो जम्प। सेट यस तेरो के भयो है, गएन त जम्प सम केही पनि, टक्क लाएर। यो नि त पारा यार, कति दिनपछि चलाएको साइकल, कस्तो अनौठो लाग्ने है। आम्बो साइलड साइलड केही बाल्दैन, हुर्रे आउँछ नि यार। यहाँबाट भित्र लाग्दिउँ न। आम्बो हेट यस्तो गरेर सेट छ्या हिलो हिलो रहेछ नि त। कति पछि चलाएको कस्तो अचकल्टो लाग्ने भने साइकलले त, हुली त हान्नै गाह्रो हुन्छ होला झन्। हेट हेट त रेस खेल्छ जसलाई आइज, हुली हान्नै टप दिन्छु तँलाई त होइन। नेचुरल स्विमिङ पुल भएर बसिरहेको छ छ्या। अब यस्तो पनि हुन्छ त अब। ल यहाँ त यस्तो माया लाग्छ फेरि साइकल र बाइकको त्यो हुन्छ नि, बल्ल बल्ल धोएर निकाले हुन्छ अनि यस्तैमा फस्छ जहिले, एभ्री टाइम हुन्छ यो चाहिँ। नधोएको बेला चाहिँ यस्तो हुँदैन, धोएको बेला चाहिँ एभ्री टाइम। अब रिमहरू त सबै ओए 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 यो त ठुलो रहेछ नि त। सेट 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 ओए जुत्तै छु यार। ले हुत्तेर है। हाम्रो आन्टीले यहाँ टक्क साइकल चलाउनुहुन्छ अरे। यो तल गर्ने उता थिच्नु न हो, त्यो बेसकन थिचेर यसलाई ढकाल्नु नि तल, त्यसलाई थिचेर ढकाल्नु, यसरी यसरी थिच्नु न, थिचेर अनि भित्र ढकाल्नु न, ढकाल्नु न थिचेर, अब ढकाल्नु नि तल, यसलाई तल ढकाल्नु न हो। अझै अनि तल पुगे छोडिदिनु हो, छोडिदिनु हो। फेरि चाहियो भने उयो गर्नु मिल्छ क्या। आन्टीले साइकल चलाउनु आउँदो रहेछ। आन्टीले कहाँबाट सिक्नुभयो? ए तराईतिर त अस्ति भर्खर गएर आएको, जसले पनि साइकल बच्चा बच्चाले। सही हो। ल रेडी। आमामा गियर चेन्ज गर्न मिल्छ है। सो अल राइट गाइज है, अहिले चाहिँ हामी अब केही नयाँ ट्राई गर्न आँटेको। अनि इसाक गर्न हुन्छ नि स्लिप एट the road है, मिलेको छ ग्रामर, कतिजनाले मिलेन कमेन्ट गर्नु होला होइन। सो his गर्न हुन्छ नि गिभ मी हुन्छ नि के भन्छ त्यसलाई पार्टनर, जस अलिकति रेडी हो। सो ऊ चाहिँ यहाँ सुत्छ अनि म चाहिँ एन्डो टर्न हानेर उसलाई कटाउने कोसिस गर्छु होइन। त्यही हो, जे होस् तपाईँहरूले चाहिँ घरमा ट्राई नगर्नु होला यो चिज चाहिँ, अलिक गाडी बढी आयो क्या। ल बस बस इसाक हान्दै हाल्नु म्याकुरी होइन, मजाले हुन्छ हुन्छ, त्यही सुत्दा नि हुन्छ। आम्बो रेडी? अँ माया है त, केटोले ट्रस्ट त गरेछ। घुँडा तल, पहिला म जम्प हान्छु ल। ए टक्क लाएर होइन। अब चाहिँ एन्डो टर्न है, यो चाहिँ तिमीलाई वार्मअप दिएको हो क्या, एन्डो टर्न हानिदिउँ न होइन। अलि अगाडि सुत न, टाउकोमा लाग्दैन क्या, अगाडि सुत टक्क लाएर। आम्बो टाउको तल गर है, अलि मिलेन क्या, ऊ यता सुत्यो। केही छैन गाइज, जे होस् यो चिजहरू चाहिँ घरमा ट्राई नगर्नु होला। यो निड हुन्छ नि पर्फेक्ट ब्रेकिङ हुनुपर्छ, पर्फेक्ट ब्रेकिङहरू तपाईँको अलिकति बाइकमा केही पनि प्रब्लम आउनु भएन। सानो घडाक्क मात्र गऱ्यो भने नि हिज गर्न डाइ क्या, टाउकोमा लाग्छ नि त, त्यही भएर ल। सो अल राइट गाइज है, this is the next day. हिजो चाहिँ हामीले भ्लग राम्ररी बनाउनु पाएन अनि त्यसमाथि राति पनि भइसकेको थियो नि त। हामी चाहिँ प्र्याक्टिस सेसनको लागि मात्र जाने भनेको थियो। आजदेखि चाहिँ डेली 8 बजीभन्दा अगाडि नै भ्लग आउँछ है। तपाईँहरू लाइक साइडमा यो बेल आइकन देखिरह होला, बेल आइकनलाई थिचेर अलमा राख्नु होला, सो that तपाईँहरूले चाहिँ नोटिफिकेसन पाउनुहुन्छ मैले भ्लग कतिखेर हाल्छु भनेर। अनि RX 100 पनि बनिसक्यो। लाइक यो बाइक अति नै लाउड छ, यो बेनेलीको आवाज खाइदिन्छ भने यसले। स्टार्ट गरेर देखाइदिउँ न, औ त छिटो स्टार्ट गर, एकचोटि स्टार्ट गर न, ट्याक्क लाएर सुनाइदिउँ सबैजनालाई होइन। यो चाहिँ 30 इयर्स पुरानो बाइक हो क्या। This is the हुन्छ नि लाइक एन्टिकै भनौँ न होइन, यिनीहरू अब पहिला मोडलको हो क्या। क्लच त क्लच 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 clutch, अब अलिकति मात्रै बटार्ने। तुमसे ना होगा भाइ, म हान्छु लौ त समात क्यामेरा।
चला था अपने बाप को सिखाने। पेट्रोल 5 लीटर डाला है सुबह,
हेर यहाँ।
हवा आने दे, ये अब फुसफुसी करता रहेगा।
छोड दो भाई, छोड दो। हाँ।
यो बाइकमा के प्रब्लम रहेछ? टेक्निकल इस्यु भन्नु।
सो त्यही हो गाइज है। अनि आज चाहिँ हाम्रो नयाँ प्लान बनाएको छौँ, लाइक सरहरूलाई पनि नभेटेर धेरै भएको थियो नि त। अनि सुमन सरलाई भेट्न, प्रिन्सिपल सर हाम्रो साइपलको एमडी सर भेट्नलाई चाहिँ हामी जाँदैछौँ है। खै अब सरले जिम सिम कहाँ कहाँ लान्छु भन्दै हुनुहुन्छ, म नि जिम गर्ने सोचिरहेको छु, टक्क बाइसेप साइसेप बढाउनु पऱ्यो नि होइन। सो त्यही हो, केटाहरू तिनैजना जान्छ हामीसँग जिम, दुईजना यता छ, म एकजना, टोटल तिनजना। अनि सरको लागि चाहिँ आज हामी छुट्टै जान आँटेको क्या, यसो एक्सपिरियन्स ग्यादर गरौँ भनेर। त्यही हो, बेने लिएर जान आँटेको, हिँडिहाल्नु, हामीलाई एकदमै ढिलो भइरहेछ क्या। So all right guys, all right, Benelli मैले आफ्टर सम डेज होइन, धेरै दिन भएको थियो बेनेली नचलाएको पनि। RX 100 अस्ति ल्याएको थिएँ क्या, मैले किनेको थिएँ क्या। अनि जे होस् त्यसलाई अलिअलि ट्युनिङ गर्नु बाँकी छ होइन। एक दुईवटा आदि मोडिफिकेसनहरू हामीले गरेको छैन because of the हुन्छ नि टाइम सेड्युलै मिलेको छैन क्या। अहिले मोस्ट अफ the time भनेको मेरो एडिटमा गइरहेछ, केटाहरूलाई मैले एडिट सिकाइरहेको छु क्या अहिले कसरी गर्ने के गर्ने भनेर। सो केटाहरूले पछि ह्यान्डल गर्छ त्यो कुरा, एकजनाले मार्केटिङ हेर्छ, एकजनाले एडिटहरू हेरिदिन्छ मेरो, प्लस पर्सनल अब के के छ होइन सबै हेरिदिन्छ नि त पछि। सो त्यही हो, जे होस् मजा आउँछ यार, यसको साउन्डै छुट्टै छ भने। आम्बो साउन्ड त कत्रो हो, पुरै एरिया थर्काउँछ तर मिठो साउन्ड छ क्या। RX 100को चाहिँ तपाईँको त्यो ट्याट्यान ट्यान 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 गर्दा मुटु नै हान्छ क्या, त्यो बुलेटको जस्तो हान्छ। यसको चाहिँ अब ट्विन सिलिन्डर भएर होला होइन, जे होस् बबाल छ। RX 100 चाहिँ टु स्ट्रोक भयो होइन, त्यसमा चाहिँ दुई ठाउँबाट मोबिल हाल्नुपर्छ क्या तपाईँको, सिट तल पनि मोबिल अनि इन्जिनमा पनि मोबिल क्या। अब यिनीहरू भनेको त अब टेक्नोलोजी अनुसारै यिनीहरू धेरै अगाडि पुगिसक्यो नि होइन बाइकहरू। लाइक एक्जाम्पलै लिउँ न, अब पहिला अब कस्तो कपडा थियो, अहिले हामी कस्तो लाउँछौँ स्टाइलिस, पहिला कस्तो फोन थियो त्यो टिकटुकेवाला, अहिले एन्ड्रोइड बोक्छौँ, अहिले त अझै घडीमा नै आइसक्यो क्या। इभन एप्पल वाचहरूमा फङ्सनहरू देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, सबै हामीले एप्पल वाचबाटै कन्ट्रोल गर्न सक्छौँ, त्यही त हो नि। तर जे होस् मजा चाहिँ मजा छ क्या। आम्बो सही हो सही हो ल। साइपल कति पछि आएको यार मैले। सो अलराइट गाइज चाहिँ अहिले चाहिँ हामी कलेज आएर पनि 5-10 मिनट भयो वेटिङ गरेको। सर एकछिन बिजी हुन्छ अरे भित्र, अहिले बोलाउनु हुन्छ के छ कसो छ भनेर। अनि एभ्री टाइम हुन्छ नि सरसँग भेट्दा चाहिँ इन्ट्रेस्टिङ कुराहरू हुन्छ क्या। अब लाइक च्यालेन्जहरू भयो तपाईँको हुन्छ नि, अस्ति हामी मनाङ टुर गएको थियौँ, मनाङमा नि लगभग 6 डेदेखि 7 डेको टुर थियो, त्यो भ्लगहरू हेर्नु भएको छैन भने भाइहरू गराउनु थालिहाल्यो। त्यही भएर मलाई स्कुल एरियामा आउनै मन लाग्दैन क्या, लाइक होल स्कुलले नै चिन्छ क्या भाइहरूले होइन। एकजनाले राम्रो, जस्तै तपाईँले एकजनालाई राम्रो गर्नुभएको छ भने त्यो एकजनाले 30जनालाई प्रमोट गरिदिन्छ क्या। राजकुमार दा कि राजकुमार दा भनेर चाहिँ कसले बोला बोला भने अब भित्र जाउँ होइन, सर एकछिन बिजी हुनुहुन्छ, भित्र बोलाउनुहुन्छ, त्यसपछि विल हुन्छ नि आज के छ नयाँ प्लान, के छ आजको सेड्युल होइन, स्केड्युल भन्दो रहेछ होइन, त्यो चाहिँ मलाई थाहा छैन, मैले चाहिँ सेड्युलै भन्छु, स्केड्युल भन्छ होइन, खै मलाई त्यति बारे थाहा छैन, जे होस् हामी चाहिँ सेड्युलै भन्छ नि त। सो एकछिन कुरौँ, त्यसपछि सरलाई भित्र भेट्न जान्छौँ है त। भन्देऊ न त ल, नाम भनिदेऊ ल तिम्रो बरु। प्रतीक, प्रतीक के लोहान भेट्न आएको रहेछ भाइहरू होइन, लजा लजै। अङ्कल फोटो खिच्दा खिच्दै हुनुहुन्छ। के सोध्नु छ? सोध्नु छ भने भन न है मजाले, के सोध्नु छ? भाइ लजा एकदमै। के छ मेरो भाइ, चिचाइदिएन चिचाइदिए ल, सबैलाई भन्न लाउ न। यत्रो कप कहिले जित्ने यार, एकजनाले त एकजनाले सक्दैन होला यो पुरै।
पाँचवटा जति चाहिँ इसाकले जित्या भन्दै थियो।
कतिवटा?
पाँचवटा जति चाहिँ इसाकले जित्या भन्दै थियो।
हाम्रो सर भेटौँ न। हेलो सर, सन्चै हुनुहुन्छ?
के छ? Long time no see.
एकदम बिजी हुनुहुँदो रहेछ, त्यही भएर अनि बाहिर कुरेर बस्छ नि एकछिन। आज के
अस्ति मैले कहाँ गएर आएर बाहिर गएको थिएँ ट्राभलमा,
हामी झापा, विराटनगर झापा काका पुगेर अनि गर्मी आमै एकदमै।
गर्मी मिठो। मैले अहिले तँलाई जिस्किने मलाई थाहा छ, एउटा सरप्राइज छ कि जेनरली अस्ति नै हामीले एक वर्ष अगाडि भिडियो बनाएको थियौँ यहाँ छ एलेभेन्सको,
हजुर सर, खै मलाई के चाहिँ सरप्राइज? त्यो हामी उता खाना नि गएको थियो नि हजुर, त्यसपछि।
त्योभन्दा पछि जस्तै कि साइकलको इक्जाम्पल दिएको थिएँ मैले, कतिलाई याद छ होला होइन।
हजुर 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 हजुर
त्यो बेला जस्तै कि साइकलको के त वा हामी कसैले चाहिँ रियलमा साइकल भन्छौँ भने साइकलको मेकानिजम के हो, कसरी बन्छ हामी कुराहरू होइन।
हजुर हजुर
त्यही क्रममा अहिले सिकायो भने अब साइकलको त इक्जाम्पल एभ्री इयर दिन्न नि त म, आज तँलाई एउटा बेस्ट इक्जाम्पल दिन्छु एलेभेन्सको होइन।
हजुर हजुर हजुर
तर त्योभन्दा अरू मलाई एकदम एउटा खुसी लागेको कुरा के थाहा छ, एउटा तँलाई पनि याद होला, 2 वर्ष अगाडि हाम्रोमा एउटा ब्लाइन्ड छोरी मान्छे पढ्नुहुन्थ्यो कि एलेभेन्समा।
हजुर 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 हजुर
अनि त्यहाँ चाहिँ जस्तो कि त्यो बेलामा मलाई I became so sceptic कि अब पढ्न सक्छ कि सक्दैन होइन, अरू केटाहरूसँग अरू बच्चाहरूसँग बस्ने बेलामा गाह्रो पर्छ नि त।
एकदम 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 तपाईँ हान्थ्यो क्या दिदीले हो न त त्यतिकै त बोलाउनु हुन्न तपाईँले मलाई। के त के इन्ट्रेस्टिङ होला ल, सेकेन्ड थर्ड भए पनि जे होस् राम्रै गरे होला है।
थोरै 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 भूमिका बाँध्नु पर्दैन।
हजुर
अब त्यो नानीले चाहिँ के भन्दा जस्तो कि मलाई एकदम गाह्रो थियो कि पहिला लिने कि नलिने, धेरै कुरा दिमागमा यसो डिलेमा थियो नि त।
हजुर हजुर हजुर
अनि finally I became so relax today के यस्तो मजा आयो कि जस्तो कि नेपाल became Nepal topper होइन, कलेज टपर मात्र होइन है, नेपाल टपर, नेपाल टपर।
मलाई थाहा थियो क्या यस्तो के होला भनेर चाहिँ, न त।
अनि उसको नाम चाहिँ स्मारिका पोखरेल हो होइन। अनि स्मारिका पोखरेल अनि सबैलाई I'm very happy
स्मारिका पोखरेल कङ्ग्रेचुलेसन, सबैजनाले कङ्ग्रेचुलेसन लेखिदिनु होला होइन।
अनि जस्तो कि सी is blind, तर एउटा नर्मल मान्छेहरूसँग लडेर कलेज टपमा नेपाल टपर र मलाई प्रोभाब्ली मलाई थाहा छैन तर वर्ल्डमै एउटा वर्ल्डको ऱ्याङ्कमै she is a very good ranker के।
एकदम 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 त्यसमाथि
किनभने तपाईँको त्यो डिसएडभान्टेज मान्छे त्यो लेभलमा पुग्नु भएछ मलाई लाग्छ वर्ल्डको लागि नै एउटा इक्जाम्पल, not just
एकदम एक्जाम्पल मलाई हेर्नु नि यहाँ म कनी कनी 50 लिएर आउँछु अझै।
वर्ल्डको लागि बेस्ट। त्यसको लागि मलाई चाहिँ के लाग्छ, उसलाई टिचर्सहरूले गरेको सहयोग, धेरै थोरै हामीले गरेको सहयोग सबैले बेस्ट।
हजुर एकदम एकदम एकदम।
उसलाई सायद मलाई पर्सि तैँले भेट्छ होला होइन, भेट्यो भने चाहिँ उसले क्लियरली भन्छ कि सबैभन्दा ठुलो सहयोग चाहिँ उसको साथीहरूले गरेको क्या।
हजुर हजुर एकदम एकदम एकदम
साथीहरूले यति लेभलमा हेल्प गरेको चाहिँ मैले I'm live witness के।
एकदम एक्लैले गर्छु भन्दा सकिँदैन क्या, सबैजनाको एउटा हुन्छ नि।
सक्दैन एक्ज्याक्टली, सबले हेल्प गरेर मेरो लागि चाहिँ कसो नि उसको जुन इक्जाम्पल छ नि मेरो लाइफको खत्रै राम्रै लेसन हो कि।
हजुर
I'm so happy today
एकदम एकदम sir. म सक भएँ भर्खर, अनि तपाईँले त्यत्तिकै त बोलाउनु हुँदैन, त्यही भएर केही त होला भनेर। अनि सही हो सही हो।
definitely.
आजको प्लान के छ सर, नयाँ इन्ट्रेस्टिङ च्यालेन्ज के छ कि आज?
अब आज च्यालेन्ज छ। अन्त त्योभन्दा अगाडि के कुरा भन्छु नि, अब सन्डे चाहिँ पक्कै हामी उसलाई भेट्छौँ है त स्मारिका प्रोफिललाई।
एकदम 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 एकदम।
र congratulation once again, I'm so happy.
सबैजनाले कङ्ग्रेचुलेसन लेखिदिनु होला होइन।
त आफू पनि खुसी छ त, अब I happy.
एकदम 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 सर।
तैँले भर्खर पनि हामी 50 दिन सक्दैन होइन। त्यो अनि अर्को चाहिँ अब हामी आज सरप्राइज हुने चाहिँ जेनरली जुन हामीले एलेभेन्स अब एलेभेन्समा नेपाल टप गरेको नानीले होइन, अब के हो त्यो एलेभेन्स भन्नु, अस्ति साइकलको इक्जाम्पल दियो नि, मलाई चाहिँ के एउटा इक्जाम्पल दिनु मन छ भने अब सुमन सरले अलिकति फिटनेस फ्रिक भन्ने थाहा छ नि त है, अनि अलिकति जिमबाटै इक्जाम्पल दिनु कि आज
त्यही त नि। हजुर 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 हजुर। फ्लेक्स हानिदिनु न एकचोटि, यसो बाइसेप साइसेप हेरिदिउँ न त।
उतै हेर्दा उतै गएर हेर्दा होइन, मलाई चाहिँ तर आज मैले जिममा लिएर जाने इच्छा छ कि त्यो मोटै सिज अब उसको सब्सक्राइबर्सहरूलाई थाहा हुन्छ नि बेसिकली।
ए
अब राजकुमार अनि
अस्ति मलाई कहाँ भैँसी भनिसक्यो यहाँ।
अब राजकुमारको अब हुन्छ नि, अब त्यो फलोवर्सहरू त बेसिकली राजकुमार त फिट हो, हिरो छ, यस्तो छ नि त। मैले उसलाई आज चेन्ज गर्नुपर्ने छ क्या, त्यही भएर आज म जिम लिएर जान्छु, जिममा गएर दुई चारवटा कुरा सिकाउँछु होइन। जति जानेछ मैले, म पनि यस्तो पर्फेक्ट त कहाँ हो, म त I'm learner, तर एटलिस्ट के न के थाहा छ हामी जिम जाने अब न।
हुन्छ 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 एकदम हुन्छ हुन्छ जाउँ सर
त्योभन्दा अगाडि चाहिँ सन्डे मलाई प्रमिस गरेर सन्डे आउँछ नि त,
मजाले सर। आज पनि 45 मिनट ढिला छु कि रिसाउनु भएको छैन नि?
टाइमको म चाहिँ पक्का छु। ल अब हामी जिम जाउँ है त।
हस् हस्। ल यसो गरिदिउँ।
यो हरियोको ठ्याक्कै
अँ एउटै हो यो, आवाज यस्तै फाल्दै। यो अझै ठुलो होला त्यसको भन्दा साउन्ड।
कलर मात्रै फरक।
अँ रातो र हरियो एउटै हो, जस बेनेली बेनेली हो क्या। माइलेज दिँदैन, गाह्रो छ। हस् त है त, ल है, ल ल ल। क्यामेरा अन छ, चलिरहेछ। सो अल राइट गाइज, अहिले चाहिँ हामी जिम जान आँटेको टक्क लाएर होइन। आज जिम जोइन गर्ने सोचिरहेको थिएँ क्या मैले। आज यसो हेरौँ न होइन कस्तो छ बानी। पहिला त अब जिम गरिन्थ्यो है, त्यो त काम नभए बेला चाहिँ योभन्दा कति 2016-17तिर होला मैले जिम गरेको चाहिँ। इन्स्टाग्राममा तपाईँहरूले मेरो फोटो पाउन सक्नुहुन्छ, म तल डिस्क्रिप्सनमा लिङ्क पठाइदिन्छु होइन। यस्तो डेन्जर डेन्जर बडी निस्केको थियो नि त्यतिखेर त, आमामा कटहरू त डेन्जर डेन्जर निस्केको थियो क्या। जे होस् अब पछि छोडियो नि त, अब काममा बिजी भयो यताउता। अनि अलिकति अब मान्छेले चाहिँ अब पहिला चाहिँ कस्तो लुखुरी, अहिले चाहिँ किन यस्तो मोटे भएको पैसा भएर हो भन्दै हुनुहुन्थ्यो क्या होइन। दुई तिनजना कमेन्ट परेको थिएँ मैले, त्यस्तो केही पनि होइन। जे होस् वर्कआउट गर्न पाएन, अब अहिले बाइकका बाइक हिँडिरहेको छ नि त हामीले होइन, त्यही भएर पनि हो क्या। पहिला साइकलमा यति मोटिभेटेड थिएँ, यति मोटिभेटेड थिएँ होइन, जहाँ गए पनि साइकल क्या। त्यही हो, अब पहिला अल्छा भेट्न त म साइकलमा जान्थेँ, त्यसलाई सोद्धा हुन्छ नत्र। जे होस् मजा चाहिँ मजा आउँछ क्या साइकल भन्ने यस्तो एउटा चिज हो होइन, एडिक्सन हो क्या एउटा। आम्बो केटाहरूले के कुदाउँछ यार त, लो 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 नयाँ गाह्रो छ। बरु 2 मिनट कुर्ने नि यार होइन, त्यसपछि ओभरट्याक गर्ने नि। तर मजा आउने यार त, यसको आवाजले नै त्यो छुट्टै छ क्या एउटा हुन्छ नि। तपाईँहरू अब डिप्रेस छ भने नि यसको आवाजले नै कस्तो मजाले रिल्याक्स बनाइदिन्छ क्या तपाईँहरूलाई। त्यो छुट्टै खालको हुन्छ नि, त्यो भाइब्सै छुट्टै आउने क्या आवाज एउटा जाबोले पनि क्या। यही अब एनएसमा नि यही आवाज आयो भने तपाईँहरूको बाइकै चेन्ज हुन्छ क्या, यस्तो डेन्जर क्या आवाजै। ओए मिलेन मिलेन सर, 5 किलोले होला जस्तो लागेन मलाई,
के भन्नु आफू त अब
होइन त?
जस्तै मान्छेको भ्रम के थाहा छ, जिममा आउने बित्तिकै पुरा वेट बबाल उचाल्छ जिउ बन्छ नि, भ्रम चाहिँ त्यो होइन कि।
हजुर एकदम एकदम।
सबैभन्दा खतरा कुरा के थाहा छ, मिटिङ अफ माइन्ड हुनुपर्छ क्या, जस्तै मसल्स टु माइन्ड कनेक्सन भन्छ नि हामी, यो हामीले यस्तो फिल गरेर हाल्नु पऱ्यो क्या। त्यसरी अब एक्ज्याक्टली हामीले एलेभेन्स पनि एक्ज्याक्टली त्यही हो कि एलेभेन्समा बुझेर पढ्ने क्या, मजा रिसर्च हुन्छ, त्यो के कलेज मिनी पिएचडी भन्छ नि त, बुझेर पढ्नुपर्छ क्या।
मनबाटै।
अब तैँले मलाई च्यालेन्ज दिइहालेँ, यसमा 5मा त हान्दैन नि त अब, तर एलेभेन्स बुझ्ने भने बुझेर पढ्ने यस्तो मिठो कोर्स हो क्या। त्यसै गरी
अनि सुन्नु न सर, एउटा क्वेसन छ सबैले सोध्न खोज्छन् होला होइन, नर्मल जस्तै म्यानेजमेन्ट र ए लेभल्समा के फरक छ?
एउटा चाहिँ तपाईँको अलिकति घोकेर पढ्ने कोर्स भयो, जुन चाहिँ तपाईँको एक्जाम सक्यो भने सक्यो होइन।
हजुर हजुर। पछि बाहिर जान नि हेल्प गर्छ ए लेभल्सले?
एलेभेन्स चाहिँ बाहिर जाने हेल्प गऱ्यो त्यो त स्कलरसिप पाउने कतिपय एडभान्टेज त्यो आफ्नो ठाउँमा छैन।
ए
सबैभन्दा खतरा गरेर के भन्दा बुझेर पढ्ने कोर्स क्या, जसले तपाईँ एउटा कम्प्लिट ह्युमन बनाउँछ नि त होइन।
ए
म तपाईँलाई 15 केजी हान्छ त, तैँले च्यालेन्ज दिइहाल्छु होइन।
सरलाई उक्साइदिएको, सर त उक्सिन्छन् कि क्या हो केटा हो, के छ हालखबर? ल ल ल ल ल सर उक्सिनु भयो अब चाहिँ। ल आमा साँच्चै हान्नु आँट्नु भयो सर, भरे फेरि बोकेर लानु पर्ला मैले फेरि। आम्बो यो नि त पारा है। सर कति वर्ष पुग्नुभयो सर? हजुर
ए हसाइ
कति वर्ष पुग्नुभयो?
म भर्खर 20 हो, 20।
20। सो देख्न सक्नुहुन्छ साइपलको होइन हाम्रो प्रिन्सिपल सरबाट नि प्रमोट भएर एमडी बनिसक्नुभयो, म्यानेजिङ डिरेक्टर। टक्क लाएर आमा भर्खर भर्खर बम बम हुँदैछ अहिले। सही हो, सही हो। ल मस्त हाम्रो ट्राफिक गाई चाहिँ बिजी हुनुहुँदो रहेछ है। ओए हैट साउन्ड चाहिँ हो क्या तर। सो अल राइट गाइज है, अहिले चाहिँ 4 बजेर 14 मिनट गइरहेछ। आजबाट जिम जाने भनेको थिएँ हामी घरको छेउको, आज त्यो जिम पनि हेर्न गएको थिएँ। सरको प्लस हुन्छ नि, सरको नि अलिकति वर्कआउट थियो नि त, अनि दुईजनालाई कम्बाइन गरेर चाहिँ टक्क लाएर होइन। जस्ट कङ्ग्रेचुलेसन स्मृति समथिङ, मैले नामै बिर्सेँ यार, सरी सरी सरी। जस्ट कङ्ग्रेचुलेसन होइन, जस्ट त्यो एकदमै खुसी लाग्यो क्या हुन्छ नि। अब त्यत्रो टप गर्नु भने त अल ओभर नेपाल भने त सानो कुरो होइन नि त। सो ए लेभल्सको बारेमा मलाई पनि धेरै थाहा थिएन, तपाईँहरूलाई नै एक्सप्लेन गरिदिएँ मैले अलिकति होइन। सो अहिले चाहिँ हामी खाजा खान जान आँटेको, टक्क खाजा खान जाँदा अब केटाहरू मात्रै के तिनजना मात्रै खाजा खान जानु भनेर घर गएर अल्छालाई लिएर गएर अनि खाजा खान जानुपर्छ। आम्बो यता कता खाल्टो छ क्या एउटा, कस्तो नमजाको उयो उयो ओए यस्तो नमजाको, यस्तो नदेख्नेवाला खाल्टो छ क्या। जस अफिस टाइम भयो एकदमै जाम हुन्छ अब चाहिँ है, केयरफुल भएर चलाउनुपर्छ यार, किनभने सबैतिर बच्चाहरू हुन्छ क्या। मेन चाहिँ 4 बजेपछि बच्चाहरू एकदमै यता र उता होइन, स्कुलको बच्चाहरू अब छुट्टी हुन्छ नि त, यता र उता कुदिन्छ क्या। अब ठुलो मान्छेहरू त आफै बुझेर गरिहाल्छन् होइन, बच्चाहरूलाई केही गरेर लाग्यो भने इनकेस अलिक गाह्रै हुन्छ नि त, त्यही भएर। आम्बो त म त यस्तो क्रेजी फ्यान भइसकेँ नि होइन साउन्डको चाहिँ बेनेलीको अलिकति ड्युरेबिलिटी चाहिँ छैन भनेर मैले अरू ओनरबाट चाहिँ सुनेको छु। मैले रिसेन्टली लिएको कति एक महिना त भएको छैन होइन, त्यही भएर अहिले नै जज नगरौँ होइन। अस्ति नै क्रस फायरको पनि त्यही त भन्यो, अहिलेसम्म मेरो अब वान ट्याप स्टार्ट हुन्छ होइन। कतिजनाले भन्नुहुन्छ कि अब ए राजकुमारको बाइक चाहिँ रिफाइन्ड गरेर दियो अरे, ओभर ट्युन छ अरे, यस्तो यस्तो कम्पनीले राम्रो बाइक दियो, कम्पनीले स्पोन्सर गरेर राजकुमारले यस्तो राम्रो भन्यो भन्छ होइन। म भएको चिज गरिदिन्छु क्या बरु, यसलाई नै अहिले भन्दिनँ म बरु होइन। तर जे होस् अहिलेसम्म जे छ साउन्डको चाहिँ I'm biggest fan क्या। पावर वाइज चाहिँ अलिकति तपाईँहरूले इनिसियलमा चाहिँ हुन्छ नि त्यति पावर फिल गर्न सक्नुहुन्न, तर लङमा चाहिँ हुन्छ नि even 390 can't survive I think है। लङमा चाहिँ त्यस्तो कुद्छ क्या यो, किनभने यसको वेट बढी छ नि त, अनि स्पोकेट पनि सानो भएर होला सायदै, मलाई जहाँसम्म लाग्छ। यस्तो डेन्जर छ नि, पावर चाहिँ हुन त छ नि त छ, तर 390को जस्तो एग्रेसन छैन क्या। लाइक सिटीतिर खेल्दाखेरि चाहिँ 390सँग त बिट गर्ने कहाँ, लाइक कम्पेरिजनै छैन क्या दुइटा बाइकको त, 390 र बेनेलीको। यस्तो सिटीतिर चाहिँ अलिकति लङमा चाहिँ अलिक सक्ला कि भन्ने मलाई आश चाहिँ छ है, सक्ला कि भन्ने आश चाहिँ छ, अरू त त्यही हो क्या, प्राम प्राम पड्किन्छ यार। ल यो हो नि त बाइक होइन किनेको मलाई रिग्रेट चाहिँ छैन है यसमा। अलिकति अब मोडिफिकेसन गर्नु छ, प्लस अलिअलि बनाउनु पनि छ। यसको हेड बेरिङदेखि लिएर पछाडिको दुइटा बेरिङलाई नै 10,000 रुपियाँ अरे, 10,000 दुइटा बेरिङलाई मात्रै क्या 10,000, कति महँगो होला बेनेलीको पार्ट्सहरू। सो अल राइट गाइज है, अहिले चाहिँ हामी टक्क लाएर अल्छा घर गएर अल्छालाई लिएर पनि यहाँ खाजा खाना बसिरहेको छौँ है। खाजामा चाहिँ के छ स्पेसल भन्दाखेरि आज सेकुवा कस्तो कोक खाएको ढेउढेउ भयो क्या, सरी फर that है। सो त्यही हो, केटाहरू कोक हाल्दैछ है। हेलो, हिजो अलि टाइट लुगा लगाएको थियो कि यसलाई मैले कराइदिएको, त्यसपछि अनि लुज लुगा लगाएर आएछ आज चाहिँ, यत्रो म्याक्सी जस्तो लुगा लगाएर आएछ यसले।
बाई।
के भन्नु छ,
छैन, केही लाउनु हुँदैन होइन।
लाउनु हुँदैन भन्दा नि हाम्रो पाक्दैछ त्यहाँ सेकुवा। के छ दाइ, हेलो गरिदिनु न एकचोटि। बिहान बिहानै भिडियो अपलोड गर्छु म, यसो मान्छेको र्यालै छुवाइदिउँ न बिहान बिहानै। म यस्तो हो बोसो तैरा चाहिँ खै अनि किन नल्याएको त? सेकुवासँग दालमुट हाल्नु मिठो हुन्छ क्या, त्यसलाई नि खान्छ नि त। फाइनली सेकुवा आयो टक्क लाएर, आम्बो खानुपर्छ आज ट्याक्क। Thank you. So guys देख्न सक्नुहुन्छ आमामा, यो दालमुट चाहिँ हामीले ल्याएको नि, फेरि यो चाहिँ पिरोवाला, यो चाहिँ ठिक्क पिरोवाला क्या। अनि यसको लागि केही भएन, वेट गर ल, म बर्गर हाउस लाग्छ तँलाई ल। ओके यता स्माइल they.
हेर्न यो हन्ते।
He was spraying छ्या, त्यस्तो नगर न।
सो गाइज है एकदमै पिरो मिठो होइन। त्यो बिहान त क्यामेरा त यिनीहरूको भाग सिद्धिसक्यो, मेरो भाग बाँकी छ क्या अझै। अझै दुई सिल मगाएको छ।
अनि के भएको भन्दाखेरि अब यस्तै एउटा बराबर थियो अनि हामी दुईजनाले एउटा खाएपछि सकिहाल्छ नि, यति नै आधी बनाइसक्यो नि। त्यस्तै
तिमीहरूकोमा 3 सिल, मेरोमा 2 सिल, कसरी अनि? तिमीहरूलाई अझै 2 सिल उता बनाउनु लगाइरहेको थिएँ।
कहाँ 4 सिल बनाएको थियो, 2 सिल 2 सिल।
5 सिल, 5 सिल।
अघि भर्खर दाइले भनिरहेछ 4 सिल, त्यही भने कति हो यसले धेरै खा
ल झुटो नबोल त। यसले सबभन्दा धेरै खाएको छ, यसले झुटो बोलिरहेको छ है।
ए
कस्तो ए हो त।
ए नसे, ल ए नसे, यता हेर त।
अनि म बिल तिर्ने बेला सोध्छु अहिले।
अहिले त्यहाँ सोद्धा नि हुन्छ दाइलाई अहिले नि,
हेर्न त्यो पछाडिबाट फकाउँदैछ त्यो अहिले।
लास्टमा जित सत्यको हुन्छ भन्छ नि, यही हो।
हो नि होइन?
साँचो बोल्नु, झुटो कहिले नबोल्नु भाइ।
क्यान्सल गरौँ?
गर्दे ओइ गर्दे भन्दै।
म आफै खान्छु त्यसो भए ल, होइन त? म आफै खान्छु अब।
झुटो नबोल्नु पो भने त क्यान्सल नगर्नु त मैले भने होइन नि।